हाई साथीहरू, आज बेलुका हाम्रो खाना हेर्नु सक्नुहुन्छ तपाईँहरूले। हरियो मकै यहाँ मेरो श्रीमान खाइरहनु भएको छ हरियो मकै। अनि यहाँ मेरो बुहारीले चाहिँ मकै पोलिरहेछिन्। बिचरा मेरो बुहारी हिजो भर्खर आएको, पढेर थकित भएकी छिन्। तर के गर्नु, अब ससुराको घरमा आएपछि काम गर्नु पर्यो, छोरी मान्छे भएर नरिसाउनु होला। अनि यहाँ खुर्सानीको अचार साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु त यहाँ नुन खोर्सानी लसुन हालेर बनाएको छु यो र होइन। अनि मकै खानुपर्छ, क्या मिठो हुन्छ, वाउ। हाई साथीहरू, के गर्नु साथीहरू, बारीमा काम गरेर हेर्नु म त कति कालो भयो। आमामा, यस्तो 12-1 बजे घाममा पनि काम गर्नुपर्छ साथीहरू। अनि अहिले अब यो बेलुकाको समय होइन, अनि कति खाना खाइराख्ने भनेर मकै है, आज मकै भाँचेको थिएँ। अनि मकै यो त हाम्रो होइन दिदीले, एकजना दिदीले ल्याइदिनु भएको थियो, दिदीलाई पनि धेरै धन्यवाद। अब यहाँ दिलमा दिदी हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद। यो हरियो मकै खान पाएँ, तपाईँहरू पनि खानु होला। साथीहरू, अनि मकैमा नि छ नि यो नुन खोर्सानी। कति साथीहरू, 50वटा जति हालेको खोर्सानी हालेको मैले, सबै कलिलो। हाई साथीहरू, तपाईँ पनि समय समयको चाहिँ मकैहरू खानु होला है। यो चाहिँ साउनको मकै हो, एकदम मिठो छ। हिउँदोमा पनि हुन्छ होइन। अनि मेरो बारीमा चाहिँ मैले मकै कोदो पुरा रोपेको छु। हिउँदोमा पनि फल्यो भने म तपाईँहरूलाई खुवाएर देखाउँछु ल साथीहरू। हरियो मकै तपाईँहरू खालि ढिँडोको मात्रै भिडियो हाल्नुहुन्छ भन्नुभयो, त्यो भएर आज चाहिँ मकैको पनि हालेको छ। बाई बाई, गुड नाइट सबै कम रात परिसकेको छ। मेरो बुहारीले त्यहाँ मोबाइल हेर्दै मकै पोलिरहेछन्। मेरो श्रीमान चाहिँ यहाँ बसेर खाइरहनु भएको छ। तपाईँहरूले यहाँ मकै देख्न सक्नुहुन्छ। बाई बाई सबैलाई, गुड नाइट।